Welcome to property लय, सबैको होस् जय। आज हामी नेपालको वर्तमान रियल इस्टेटको किनबेच र भाडाका विषयमा समग्र कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग सुमन पौडेल नाराका उपाध्यक्ष हुनुहुन्छ। सुमनजी, यहाँलाई स्वागत छ।
नमस्कार ईश्वरजी, हजुरले मलाई डाक दिनुभयो प्रपर्टी लयमा होइन। उहाँले भनिहाल्नुभयो मेरो व्यक्तिगत परिचय। म नाराको उपाध्यक्षदेखि विगत 10-12 वर्षदेखि रियल इस्टेट फिल्डमा कार्यरत छु र अहिले म गोर्खा नेपाल रियल इस्टेटको सञ्चालक पनि छु र गिरेभूमि.com प्लेटफर्म म युज गरिरहेछु। अहिले
यो तपाईँको 12 वर्षदेखि भन्नुभयो होइन, यो जुन अहिले प्रपर्टीको करेन्ट सिचुएसनको बारेमा केही बताइदिनुहोस् न, कस्तो छ अहिलेको अवस्था चाहिँ,
हजुर, अहिले विगतकोदेखि लिएर अहिलेको अवस्थामा त अहिले त एकदम कारोबार, प्रपर्टीको कारोबार त एकदम न्यून नै हो होइन। पहिला त एकदम राम्रो कारोबार हुने हो, मान्छेले फिल्ड नहेरिकन पनि पूर्जाको आधारमा पनि मान्छेले कारोबार गर्थ्यो, तर अहिलेको अवस्था त गाह्रो छ, धेरै चित्त बुझाउन गाह्रो छ। अहिले चाहिँ तपाईँको सेलर मार्केट होइन कि अहिले बायर मार्केट हो। बायरले चाहेको खण्डमा जति मूल्यमा नै पाउने अवस्था छ अहिलेको।
किन यस्तो भएको?
यो अवस्था हुनुमा हाम्रो राजनीति कारणहरू धेरै छ, अनि मेन भनेको राजनीति स्थिरता भएन, त्यसले गर्दा एकदम समस्या छ, राज्यलाई नै समस्या छ। यो इकोनोमिक क्राइसिस पनि हो, वर्ल्ड वाइजले नै तपाईँको यो अर्थतन्त्र क्राइसिस भइरहेको छ, वारदेखि लिएर राजनीति अस्थिरतादेखि लिएर होइन, हरेक कुराहरू यसमा विषय जोडिएको छ।
यो कतिन्जेलदेखि यस्तो अवस्था भयो तपाईँहरूकोमा?
यो अवस्था भनेको कोभिड, जब कोभिड सुरु भयो, कोभिडबाट नै यो अवस्था बिस्तारै बिस्तारै स्टेप बाई डाउन भइरहेको छ। अब हेरौँ यो अवस्था राम्रो होला, रियल इस्टेट फिल्ड राम्रो होला भन्ने अब अहिलेको चुनाव पछि थाहा होला भन्ने धेरैजसो लगानीकर्ताले नै चुनाव पछि हेरौँला भन्ने फिडब्याकहरू आइरहेछ।
आधार के
आधार राजनीति स्थिरता, नयाँ सरकार बन्ला, नयाँ फेसहरू आउला भन्ने कुराले।
होइन, यो जमिन नबढ्ने, क्षेत्रफल नहुने, तर चाहिँ के छ भन्दाखेरि यति सानो ठाउँमा पनि तपाईँको प्रपर्टी नचल्नु भनेको त अचम्मको कुरा होइन र भने काठमाडौँ एउटा खाल्टोमा
अब यस्तो छ, वर्ल्ड वाइजको कन्सेप्टमा जाउँ भने अहिले नेपालको प्रपर्टीको महँगाइ यस्तो छ कि तपाईँको यो वैज्ञानिक तरिकाले नि भएन होइन। जस्तै लन्डनमा इक्जाम्पल ल्याउँ होइन, लन्डनमा तपाईँको को प्राइस र काठमाडौँको प्राइस चाहिँ एकदम आकर्षक, लन्डनभन्दा डबल छ क्या होइन, सपोज इक्जाम्पलको लागि। तर यो क्राइसिस हुनुमा पनि धेरै कुराहरू, जस्तै हामीले घाँस बाँस कपास त बेसिक निड भइहाल्यो, तर कस्तो भयो भने हामी जति पनि पोलिटिकलले नै धेरै कुराहरू मार गरेछ। अब लगानी गर्नुपर्ने प्रोडक्सनमा यो त नन प्रोडक्टिभ चिज हो होइन, तर के भयो भने जसले नि फाइदा हुन्छ भनेर प्रपर्टीमै लगानी गरिदियो क्या। यो चिजलाई कस्तो नि रोटेसन एउटा साइकल हुन्छ, त्यो साइकललाई हुन्छ नि बिजनेसको साइकल हुन्छ, त्यो साइकललाई मध्यनजर सबैलाई इक्वली डिभाइड गरेर जानुपर्ने।
मतलब अस्वाभाविक ग्रोथ हुँदै गयो होइन।
हजुर, यो अवैज्ञानिक तरिकाले यो यसको मूल्याङ्कन पनि एकदम मनपरी भइदियो क्या। यो अब जस्तै अब मूल्याङ्कनमा पनि तपाईँको सरकारको मूल्याङ्कन एउटा छ, स्थानीय सरकारको एउटा छ, तपाईँको मालपोतको एउटा छ र व्यक्तिगत या फाइनेन्सियल डिपार्टहरू ब्याङ्कहरूको एउटा छ क्या मूल्याङ्कन। यहाँ 10-12 थरीको मूल्याङ्कनले गर्दा पनि यो आवश्यक प्रपर्टीको एकदम के मूल्य आकर्षकको कारण पनि हो।
हामी शोभनजीसँग अब यो नाराको उपाध्यक्ष पनि हुन्छ, एक दुईवटा कुराहरू हामी सोध्छौँ, यहाँले ढुक्कले बताइदिनुहोस् है त।
हजुर हजुर
अहिलेको यो प्रपर्टीमा अस्तव्यस्तको अवस्था छ भनौँ न, रियल इस्टेट, यसलाई व्यवस्थित हुने भनेर अहिले तपाईँको यो भूमि व्यवस्था विभागबाट चाहिँ केही कुराहरू हुँदैछ।
हजुर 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 मालपोत ऐन,
यो मालपोत यो के यो भयो भने यो कुरा चाहिँ सर्लक्कै समाधान हुने हो कि यही व्यवस्थितमा अव्यवस्थित मात्र रहिरहने हो कि के हो यो
यो मालपोत ऐन त आयो होइन, तर यसलाई चाहिँ ठ्याक्क यस्तो छ, यसलाई आयो भने यो स्टेप एकदम स्लो हुन्छ।
ठ्याक्कै बताइदिनुहोस् है।
नेपालको काम जहिले पनि स्लो हुन्छ। राजनीतिदेखि हामीले कति परिवर्तन आयो, 2007 सालदेखिको परिवर्तन अहिले हाम्रो बाजे ज्यूबाउदेखिको परिवर्तन देख्दै आयो, एकदम स्लो स्तरमा भएछ होइन।
होइन, यस्तो छ कि तपाईँको यो वैज्ञानिक पनि देखिँदैन, व्यवहारिक पनि देखिँदैन भन्ने तपाईँहरूको भनाइ छ। जस्तो सरकारवालाले नराखिकन चाहिँ यो कुरा आछ होइन, छलफल नगरिकन आछ। यो अब तपाईँको सरकारवाला राखेर छलफल गरेर यस्तो हुनुपर्छ, यस्तो चाहिँ किसिमको ओरिएन्टेसन गरेर बनेर गरेको भए पो यो किसिमको कुरो अलिकति चाहिँ कङ्क्रिट निस्किन्थ्यो त, त्यस्तो छैन नि होइन र?
यस्तो
आम मान्छेले तपाईँहरूले यो अहिले ल्याइरहेको कुरो कतिले बुझेकै छैन, कतिलाई थाहा पनि छैन।
छ, सरकारवालाले स्टेक होल्डर भनेको अहिलेको ऐन आएको भनेको एजेन्टहरूको लागि ऐन आएको हो खासमा, यो डेभलपरको लागि पनि होइन, यो हाम्रो मासिक के अरे हाउसिङ प्रोजेक्ट गर्नेको लागि पनि होइन, यो
डेभलपरहरूलाई त छँदै छैन केही।
होइन, यो एजेन्टको लागि आएको ऐन हो। एजेन्टलाई व्यवस्थित त गर्नुपर्छ। यहाँ जो पनि एजेन्ट भयो, यो तपाईँको ठेलावालादेखि लिएर होइन, ठेलावालादेखि लिएर पसलवालादेखि लिएर अरू व्यवसाय गर्नेदेखि लिएर राजनीतिकर्मी नै पनि एजेन्ट भइदियो। यो अव्यवस्थित तरिकाले जसले पनि फाइदा हुन्छ मुनाफा हुन्छ भन्ने लाग्यो होइन, रिटर्न भेटेको गर्ने भयो पेसा, घरै पछि एजेन्ट भयो।
भेटेको जतिले सबैले गर्ने भयो, घरै पछि भयो। हजुर
तर यो व्यवस्थित सरकारले ल्याएको ऐन राम्रो हो एजेन्टलाई, तर यो यस्तो स्टेक होल्डर जति पनि दर्तावाला भने उद्योग रजिस्टर कम्पनी रजिस्टर गरेर जति पनि दर्तावाला एजेन्ट हुन्छ उहाँलाई स्टेक होल्डरलाई उहाँलाई नराखिकन ठुला घरानाहरूले आफ्नो पर्सनल बेनिफिटको लागि नै यो ऐन ल्याए, जबरजस्ती ल्याए होइन। त्यसले गर्दा नै अलिकति एजेन्टहरू रुष्ट भएको। यो ऐन ल्याउनु राम्रो हो, तर यसलाई कति प्रयोगात्मक गराउने भन्ने कुरा सरकारको हातमा छ। यसमा एजेन्टहरू दुखी नै छन्। यो ऐन आएको 50% खुसी होलान्, 50% दुखी नै छन्। यो चर्को मूल्य पनि भयो यो हाम्रो लाइसेन्सको प्रक्रिया। अनि यो स्टेक होल्डरलाई नसोधिकन धेरै त्यहाँ नीति नियमहरू नै कार्यान्वयन भएन।
होइन, तपाईँहरूले जस्तो यो हाम्रो कन्भर्सेसन हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँलाई ढुक्क हुने किसिमले बताइदिनुहोस् त, यो लाइसेन्स तपाईँहरूले जो लिँदै गर्नुभएको छ, लिइसकेपछि चाहिँ कोहीले गरिरहन पाउने, कोहीले चाहिँ लाइसेन्स अन्तर्गतै गर्न पाउने एकरूपता त आएन नि त, कस्तो खालको कुरा हो यो?
अब यस्तो छ, मैले ग्राहकहरूलाई के भन्न चाहन्छु भने यो भिडियो मार्फत ग्राहकहरूलाई जहिले पनि यो हेर्नुहोस्, तपाईँले सरकारमा दर्ता भएको कम्पनी रजिस्टर लाइसेन्स ल्याएकोलाई नै किन प्रायोरिटी दिनु भने भोलि त उसको अफिस फिजिकल अफिस हुन्छ, उसले ऊ त एउटा सरकारसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ। तर लोकल इन्डिभिजुअल एजेन्टहरू हुन्छ, उनीहरूले आज बेच्छ, कमिसन लिन्छ, भोलि कहाँ जान्छ जान्छ, जवाफदेही हुँदैन।
जवाफदेहिता हुँदैन भन्ने कुरा हो।
हजुर हुँदैन। भोलि गाह्रो के समस्या पर्छ, भोलि त त्यहाँ भेरिफाई नगरिकन लिस्टिङ गरेको हुन्छ। अब अहिले थुप्रै हुनुहुन्छ, 20-25 वर्षदेखि कम्पनी चलाएरै बसेको एजेन्टहरू हुनुहुन्छ, उहाँहरू अलिकति पाक्को परिपक्व हुनुहुन्छ, भेरिफाई हुनुहुन्छ होइन। हरेकहरू अब लफडा छ कि छैन होइन, हाम्रो ब्याङ्किङ मुद्दादेखि लिएर हरेक कुराहरू छ। अहिले त अब अदालतमा तपाईँको 80% त सम्पत्तिकै मुद्दाको धेरै केसहरू छ होइन। त्यसले गर्दा आफू भविष्यलाई सेक्योर हुनलाई जहिले पनि ग्राहकलाई रजिस्टर कम्पनी र रजिस्टरवाला एजेन्टसँग मात्रै जान म सल्लाह दिन्छु।
किन
यो भनेको प्रपर्टी सम्पत्ति जोड्नु भनेको मान्छेले आफ्नो जीवनभरको कमाइलाई एउटा पुँजीलाई एक ठाउँमा जम्मा गर्नु हो।
झन्झोट विवाद विभिन्न किसिमका कुराहरू नआओस् भनेर हो।
हजुर हजुर, जवाफदेही हुने मान्छेलाई मात्रै कारोबार गर्नुहोस्।
किनभने अब त अहिले किनभने तपाईँहरूलाई रेगुलेट चाहिँ भूमि व्यवस्था विभागले गरिरहेछ नि त, किनभने तपाईँहरूको चाहिँ त्यहाँ दायित्व त्यहाँ पनि छ, जवाफदेहिता पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
जाँदा जाँदै तपाईँहरूले सुमनजी बताइदिनुहोस् त, यो तपाईँहरूको चाहिँ एजेन्ट एन्ड एजेन्सीहरूको चाहिँ जुन एसोसिएसनले अब के के गर्दै हुनुहुन्छ
अब एजेन्ट एन्ड एजेन्सीले त हामीले विगत लामो समयदेखि सङ्गठित बनाएर एउटा जति पनि हाम्रो रजिस्टर एजेन्ट र एजेन्सीलाई छ एउटा नियम नीति नियममा बाँधेर हामीले एउटा सर्कल लगाएर अलिकति राम्रो वेले उनीहरूलाई परिचित गरेर अब हुन्छ धेरै कुराहरू हुन्छ, कतिलाई ज्ञान छैन होइन, अज्ञान हुन्छ, कतिले सिकेका हुनुहुन्छ, कति पढे लेखेका हुनुहुन्छ, उनीहरूलाई लाइसेन्स लिनलाई नै इक्जाम दिने वातावरण बनाएर अगाडि लाउने र भेरिफाई लिस्टिङ हो भनेर एजेन्ट यो कम्पनी भेरिफाई हो, यो बाहेक हामी जवाफदेही हुन्नौँ भनेर त्यसरी जान खोजिरहेछौँ।
भनेको मतलब अब तपाईँहरूको चाहिँ सभ्य भव्य व्यवस्थित उत्तरदायी सबै हिसाबले चाहिँ यो एजेन्ट एन्ड एजेन्सीहरूलाई तपाईँहरूले लाँदै हुनुहुन्छ, अभियान चलाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
दर्शक महानुभावहरू, यो प्रपर्टी लयको यो प्रपर्टी संवादमा यतिखेर हामीसँग सुमन पौडेलजी हुनुहुन्छ, नाराको उपाध्यक्ष। समय र संवादको निम्ति यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।